नमस्कार, देशव्यापी खबरमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल वैशाख 24 गते दिन, वैशाख 24 गते बिहिबारका दिन, तदनुसार मे 7 2026। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबरहरू। संवैधानिक परिषदको बैठक आज साँझ 5 बजे बस्दैछ, जसलाई प्रधानमन्त्री बालेन्द्र शाहले आह्वान गरेका छन्। प्रधान न्यायाधीशको नियुक्ति सिफारिस मुख्य एजेन्डा रहेको छ, किनभने प्रधान न्यायाधीश लगायतका संवैधानिक पदहरू रिक्त रहेका छन्। बैठक सिंहदरबारमा हुनेछ र यसमा प्रमुख राजनैतिक व्यक्तित्वहरूको सहभागिता रहनेछ। बागमती प्रदेशले तेस्रो प्रदेश भाषा दिवस विभिन्न कार्यक्रम गरी मनाउँदैछ। यो दिवस विक्रम सम्वत 2081 देखि मनाउन थालिएको हो। यस वर्ष भक्तपुरको दुध पार्टीबाट दरबार क्षेत्रमा र्याली रहनेछ र लान्चा फल्चामा विशेष कार्यक्रम हुनेछ। यस अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिएको छ। काभ्रेपलाञ्चोक स्थानीय तहहरूले सरकारी, सार्वजनिक र पर्ती जग्गाको लगत सङ्कलन सुरु गरेका छन् र अतिक्रमण हटाउन आग्रह गरेका छन्। अनधिकृत बसोबास 15 दिनभित्र खाली गर्न सूचना जारी गरिएको छ। नहटाएमा सरकारी नीति अनुसार कारवाही गरिनेछ। जिल्लामा जग्गा नियमितीकरण खोज्ने भूमिहीन परिवारहरूको संख्या उल्लेखनीय छ। गर्मीयाम सुरु भइसकेपछि पनि मुस्ताङमा अझै हिउँ पर्ने क्रम जारी रहेको छ, जसले मुक्तिनाथ यात्रामा असहजता ल्याएको छ। यस वर्ष आठौं पटक परेको बेमौसमी हिमपातलाई जलवायु परिवर्तनको प्रभाव मानिएको छ। स्थानीय नेताहरूले यसले कृषि, विशेष गरी स्याउका फलफूलहरूमा असर पर्ने चिन्ता व्यक्त गरेका छन्। यो अप्रत्याशित मौसम कृषि र पर्यटन क्षेत्रमा हानिकारक मानिएको छ। Paris Saint Germain PSG champions लिगको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलको दोस्रो लेगमा बायर्न म्युनिकसँग 1-1 गोलको बराबरी खेले पनि समग्र एग्रिगेट स्कोर 6-5 को नतिजा निकाल्दै पीएसजीले फाइनलको यात्रा तय गरेको छ। अब पीएसजीले मे 30 मा आर्सनलसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। विश्व स्वास्थ्य संगठनको प्रतिवेदनले अफगानिस्तानमा मातृ मृत्यु दर अत्यन्तै चिन्ताजनक रहेको देखाएको छ। प्रत्येक 1 लाख जीवित जन्ममा करिब 521 महिलाको मृत्यु हुने गरेको छ। स्वास्थ्य सेवामा सीमित पहुँच र कमजोर संरचनाका कारण यो अवस्था उत्पन्न भएको हो। प्रसुति फिस्टुला समस्याले महिलाहरूलाई शारीरिक र सामाजिक रूपमा गहिरो असर पुर्याउँछ। इजरायलले बेरुत लेबनानमा हिजबुल्लाहका कमान्डरलाई लक्षित गर्दै बम हमला गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यो आक्रमणको पुष्टि गरेका छन्, जसमा 2 जनाको मृत्यु र 13 जना घाइते भएका छन्। यो हमला अमेरिका मध्यस्थतामा भएको युद्धविरामको बीचमा भएको हो। नेतान्याहुले दुश्मनलाई समाप्त पार्ने चेतावनी दिएका छन्। सनराइजर्स हैदराबादले इन्डियन प्रिमियर लिगमा पन्जाब किङ्सलाई 33 रनले पराजित गर्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। हेनरिक क्लासेनको उत्कृष्ट प्रदर्शन र प्याट कमिन्सको 2 विकेटको मद्दतले हैदराबादले पन्जाबलाई 202-7 मा रोकेको छ। पन्जाबका कुपर कोनोलीको अभिजित शतक पनि टोलीलाई जित दिलाउन पर्याप्त भएको थिएन। सीएनएनका संस्थापक र मिडिया टाइकुन टेड टर्नरको 87 वर्षको उमेरमा निधन भएको छ। उनले सन् 1980मा सीएनएनलाई पहिलो निरन्तर समाचार प्रसारण गर्ने च्यानलको रूपमा सुरु गरेका थिए। सुरुवाती सङ्घर्षमा रेगनमाथि भएको आक्रमण र च्यालेन्जर दुर्घटनाको कभरेजले सीएनएनलाई विश्वभर चिनाएको थियो। उनको योगदान प्रेरणादायी रहेको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल ए, स्कटल्यान्ड र अमेरिका बीचको त्रिकोणात्मक श्रृङ्खलाको खेल तालिका सार्वजनिक गरेको छ। श्रृङ्खला बिहिबारदेखि सुरु भई वैशाख 28 गतेसम्म चल्नेछ। नेपाल एले पहिलो खेल स्कटल्यान्डसँग, दोस्रो खेल अमेरिकासँग, तेस्रो खेल स्कटल्यान्डसँग र अन्तिम खेल अमेरिकासँग खेल्नेछ। चिनिया विदेश मन्त्री वाङ यीले इरानी समकक्षी अब्बास अराघचीसँग भेट गरी होर्मुज जलडमरू मध्येमा सुरक्षित आवागमनको आह्वान गरेका छन्। उनले इरानको शान्तिपूर्ण आणविक ऊर्जा प्रयोगको अधिकारलाई समर्थन गर्दै वार्ताको महत्त्वलाई जोड दिएका छन्। इरान चीनमा तेल निर्यात निर्भर छ र दुवै देशले सम्बन्ध बलियो बनाउन चाहन्छ। अर्जेन्टिनाबाट प्रस्थान गरेको क्रुज जहाजमा हन्ता भाइरसको प्रकोप देखा परेको छ। सामान्यतया मुसाबाट सर्ने यो भाइरस मानिसबाट मानिसमा सर्न सक्ने आशंका गरिएको छ। 6 जना यात्रु गम्भीर बिरामी परेका छन् र 3 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनले अनुसन्धान गरिरहेको छ। 147 यात्रु क्वारेन्टाइनमा रहेका छन्। बाँकेमा विशाल चन्द ठकुरीको हत्या भएको छ। दिपेन्द्र राज गिरीसँग विवाद भएपछि गिरीले कैलालीबाट साथीहरू बोलाएर आक्रमण गरेका थिए। प्रहरीले नन्दु सरकार ग्याङका सदस्यहरूसहित केहीलाई पक्राउ गरेको छ। घटनामा संलग्न सबैको भूमिका पत्ता लगाउन अनुसन्धान जारी छ। इरानसँगको द्वन्द्वले विश्व ऊर्जा बजारमा अस्थिरता ल्याएको छ, जसका कारण अमेरिकामा पेट्रोलको मूल्य अधिकतम रूपमा बढेको छ। मूल्य करिब 50%ले वृद्धि भएको छ, जसले दैनिक जीवन र यातायात खर्चमा असर पारेको छ। विशेषज्ञहरूले यसलाई विश्वव्यापी ऊर्जा सङ्कट मान्दै दीर्घकालीन आर्थिक प्रभावको चेतावनी दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले एसिया खेलकुद छनौट र एसिसी महिला प्रिमियर कपका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। इन्दु वर्मा कप्तान र पूजा महतो उपकप्तान रहेका छन्। एसियन गेम्स छनौट मलेसियामा मे 23 देखि 31 सम्म र प्रिमियर कप जुन 1 देखि 13 सम्म हुनेछ। किर्तिपुरमा एक युवाको दिउँसो हत्या भएको छ। विपिन घिमिरेको हत्या दुई युवाले धारिलो हतियार प्रयोग गरी गरेका हुन्। यी दुई युवा केही दिन अघि मात्रै थुनामुक्त भएका थिए। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ र दोषीको खोजी जारी रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्गमा प्रोजेक्ट फ्रिडम रोक्ने घोषणा गरेपछि तेलको मूल्य घटेको छ। यो परियोजना इरानी धम्कीबाट जहाजहरूलाई सुरक्षित दिनका लागि गरिएको थियो। युद्धविराम भए पनि तनाव कायम छ, किनकि इरानले अमेरिकी सेना प्रवेश गरे आक्रमण गर्ने चेतावनी दिएको छ। कूटनीतिक समाधान खोजिँदैछ। काठमाडौँमा श्रृङ्खलाबद्ध लुटपाटमा संलग्न किशोर राजवाहक र अरुण भुजेल पक्राउ परेका छन्। उनीहरूले पेस्तोल देखाएर पसलहरू लुट्ने गरेका थिए। एक सुन चाँदी पसलमा महिलाहरूले साहसिक प्रतिकार गरेपछि उनीहरू भाग्न बाध्य भएका थिए। प्रहरीले पेस्तोल र अन्य चोरीका सामानहरू बरामद गरेको छ। उनीहरूको अन्य लुटपाट घटनामा संलग्नता रहेको खुलासा भएको छ। सरकारले निजामती कर्मचारीलाई राजनीतिमा सक्रिय हुन र दलीय ट्रेड युनियनमा आबद्ध हुन रोक लगाएको छ। यसका लागि केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2083 जारी गरिएको छ। अब राजनीतिक दलको सदस्यता लिए वा राजनीतिक क्रियाकलापमा संलग्न भएको पाइएमा कर्मचारीलाई सेवाबाट बर्खास्त गरिनेछ। 6वटा कर्मचारी संगठनले भने यसको विरोध गरेका छन्। देशव्यापी खबरमा आजको राशिफलको पालो।
24 वैशाख 2083 बिहिबारको राशिफल यस प्रकारका छन्। मेष, मानसिक शान्तिको लागि आफ्नो तनाव बाहिर निकाल्नुहोस्। आमाबाबुको सहायताले गर्दा वित्तीय बाधाहरू टर्दै गएको जस्तो देखिन्छ। आफ्नो सन्तानको लागि योजना बनाउने उत्कृष्ट दिन। रोमान्सका लागि राम्रो दिन। आफ्नो काममा केन्द्रित रहनेहरूका लागि पुरस्कार र लाभ। वृष, तपाईले केही उँचो पदका व्यक्तिहरू भेट्दा त्रसित नहुनुहोस् र आफ्नो भरोसा नगुमाउनुहोस्। यो व्यापारको लागि पुँजी जस्तै राम्रो स्वास्थ्यको लागि आवश्यक छ। ठट्टामा आधारित अनुमानमा नलाग्नुहोस्। पारिवारिक एकजना सदस्यको स्वास्थ्य अवस्थाले केही तनाव पैदा हुनेछ। आज उपहार अथवा इनामले पनि आफ्नै प्रियतमाको मुड परिवर्तन गर्न मद्दत नगर्ने छैन। काममा आज सबै कुरा तपाईको पक्षमा देखिन्छ। पर्यटन र यात्राले खुसी ल्याउनेछ र अत्यधिक ज्ञानवर्धक हुनेछ। मिथुन, तपाईसँग आज आफ्नो लागि पर्याप्त समय हुनेछ। त्यसैले आफ्नो राम्रो स्वास्थ्यको लागि लामो पैदल यात्राका लागि बाहिर जानुहोस्। नयाँ संविधाहरू आकर्षक लाग्न सक्छन्, तर चाहेको लाभ दिन सक्दैनन्। पैसा लगानीको विषयमा हतार गरेर निर्णय नलिनुहोस्। साथीहरू, व्यापार सहयोगीहरू र आफन्तहरूसँग आफ्नो चाहसको संरक्षण गर्नुहोस्, किनभने तिनीहरू तपाईको आवश्यकता अनुसारको नहुन सक्छन्। आफ्नो प्रिय सँगै नभएकोले तपाईले आज परम आनन्दबाट खाली भएको अनुभव गर्ने सम्भावना छ। बाँकी रहेका प्रयोजना र योजनाहरू अन्तिम आकार लिन उत्प्रेरित हुनेछन्। कर्कट, वृद्ध मानिसहरूले आफ्नो स्वास्थ्यको हेरचाह गर्नु आवश्यक छ। अचानक धनको लाभ हुनाले तपाईको बिल र तत्काल खर्च पूरा गर्नेछ। सम्बन्धीहरूले केही तनाव पैदा गर्न सक्छन्। स्थिति नियन्त्रणमा राख्न आफूलाई शान्त राख्नुहोस्। हतारमा गरेको कुनै पनि निर्णयले तपाईलाई अप्ठ्यारो पार्न सक्छ। तपाईले उनीलाई पर्याप्त ध्यान दिनु भएन भने प्रेमी दुखी हुनेछन्। तपाईले काममा संयन्त्रको कुकृत्यको सामना गर्नुपर्ने हुन सक्छ। यो एउटा भ्रम पनि हुन सक्छ। त्यसैले विशेषज्ञहरूलाई बोलाउनु अघि बिजुली आपूर्ति र केही आधारभूत कुराहरूको जाँच गर्नुहोस्।
आज तपाईलाई धेरै रोचक निमन्त्रणाहरू आउनेछन्। साथै एउटा आश्चर्यजनक उपहार पनि पाउन सक्नुहुनेछ। सिंह, तपाईको अरूलाई क्रिटिसाइज गर्ने बानीले स्वयं केही क्रिटिसिजमको सामना गर्नुपर्ने सम्भावना छ। आफ्नो हँसीखुसीलाई माथि र प्रतिरक्षालाई तल राख्नुहोस् र यसले तपाईलाई अप्रकट टिप्पणीबाट मुक्त हुने राम्रो अवसर दिनेछ। आफ्नो हँसिलो प्रकृतिले सामाजिक जमाघटमा तपाईलाई लोकप्रिय बनाउनेछ। रोमान्सका लागि राम्रो दिन। स्थापित र भविष्यको ट्रेन्डमा तपाईलाई केही दिन सक्ने मान्छेसँग आबद्ध हुनुहोस्। महत्त्वपूर्ण मान्छेसँग वार्तालाप गर्दा तपाईका शब्दहरू होसियारीसँग चुन्नुहोस्। कन्या, तपाईको भरोसा र ऊर्जा आज उच्च हुनेछ। आर्थिक सुधार निश्चित छ। तपाईको समस्या गम्भीर हुनेछ, तर तपाईको चारैतिरका मानिसहरूले कष्ट महसुस गर्न नसक्छन्, किनभने तिनीहरूलाई यो उनीहरूको काम होइन जस्तो लाग्छ। चिन्ता नगर्नुहोस्, आज तपाईको शोक बरफ जस्तै पग्लिनेछ। काममा आजको दिन एउटा अद्भुत दिन जस्तो देखिन्छ। तपाई स्थितिबाट भाग्नुभयो भने त्यसले तपाईलाई साह्रै नराम्रो तरिकाले पछ्याइरहनेछ। तुला, कुनै रोचक कुरा पढेर केही मानसिक व्यायाम गर्नुहोस्। धेरै स्रोतबाट मौद्रिक लाभ हुनेछ। तपाईले आफ्नो प्रियालाई अरूको मित्र रूपमा फेला पार्दा उँचो भावनाले तपाईको दिन नष्ट हुन सक्छ। आफ्नो सिपको अवसर तपाईसँग आज हुनेछ। तपाईले अप्रत्याशित स्रोतबाट महत्त्वपूर्ण निमन्त्रणा प्राप्त गर्नुहुनेछ। वृश्चिक, कामको दबाव र असामञ्जस्यले घरमा केही तनाव ल्याउन सक्छ। ब्याङ्कका कामहरूमा धेरै ध्यान दिनु आवश्यक छ। रमाइलो साँझका लागि मित्रहरूले तपाईलाई आफ्नो ठाउँमा निमन्त्रणा गर्नेछन्। आज रोमाञ्चक दिन हुनेछ, किनभने तपाईले आफ्नी प्रियतमाबाट उपहार अथवा इनाम प्राप्त गर्नुहुनेछ। तपाईले प्रत्येक कदममा महत्त्वपूर्ण परिवर्तनहरू गर्नुभयो भने सफलता निश्चित तपाईको हुनेछ। आज तपाईले चाहेका कुराहरू नहुने दिन हो। धनु,
आनन्दले भरिएको राम्रो दिन। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिनुहोस्। तपाईले उनीहरूलाई ध्यान दिनुहुँदैछ भन्ने महसुस गराउन उनीहरूको आनन्द र दुःखमा आफैलाई संलग्न गराउनुहोस्। आज प्रेममा आफ्नो विवेक शक्ति प्रयोग गर्नुहोस्। तपाईले आजको काम साँच्चै झर्को पाउन सक्नुहुन्छ। यो सायद अल्छीको कारण हुन सक्छ।
मकर, रचनात्मक शोकले तपाईलाई तनावमुक्त राख्नेछ। मनोरञ्जन वा कस्मेटिक सुधारमा पनि धेरै खर्च नगर्नुहोस्। परिवारका सदस्यहरूले सहयोग दिनेछन्, तर अत्याधिक माग गर्नेछन्। आज अनुकूल दिन हो। काम गर्दा यसको उचित उपयोग गर्नुहोस्। तपाईको हास्यपूर्ण चरित्र तपाईको सबैभन्दा ठूलो सम्पत्ति हुनेछ। कुम्भ, अरूसँग खुसी क्षणमा भागीदारी हुनाले तपाईको स्वास्थ्य फुल्नेछ, तर सावधान रहनुहोस्। यदि यसो गर्नु भएन भने तपाईलाई पछि समस्या हुनेछ। तपाईका नजिकका मानिसहरूले व्यक्तिगत स्तरमा समस्या सिर्जना गर्नेछन्। रोमान्सका लागि राम्रो दिन। स्थापित र भविष्यको रुझानमा तपाईलाई केही दिन सक्ने मान्छेसँग आबद्ध हुनुहोस्। महत्त्वपूर्ण मान्छेसँग बातचित गर्दा तपाईको शब्दहरू होसियारीसँग चुन्नुहोस्। मीन, गर्भवती आमाको लागि विशेष हेरविचार गर्नुपर्ने दिन। तपाईमा छिटो पैसा कमाउने इच्छा हुनेछ। परिवारका सदस्य वा जोडीले केही खिचलो निकाल्नेछन्। प्रेममय जीवन जीवन्त हुनेछ। कामको समयमा वरिपरिका सबै तपाईलाई चुनौती दिन सक्छन्। साहसी हुनुहोस्। पर्यटन र यात्राले खुसी ल्याउनेछ र अत्याधिक ज्ञानवर्धक हुनेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः बिहानी अपडेटका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।